जति नै धनी भए पनि, जति नै बलियो भए पनि वा जति नै विकसित भए पनि प्रकृतिसँग जित्न सकिँदैन भन्ने उदाहरण अहिले अमेरिकाको आगलागी बनेको छ।
अमेरिकाको लस एन्जलसमा लागेको आगलागीमा 25 जनाको मृत्यु भएको र 30 जना बेपत्ता भएको जनाइएको छ। समाचार एजेन्सी एपीका अनुसार 90,000 मानिसलाई सहर छोड्न अलर्ट गरिएको छ। आगलागीमा भएको स्थान वरिपरि चोरीको घटना पनि बढेको छ। प्रहरीले हालसम्म प्रभावित क्षेत्रबाट 50 जनालाई पक्राउ गरिसकेको छ। यी व्यक्ति डकैती, आगलागी प्रभावित क्षेत्रमा ड्रोन उडाउने र कर्फ्यू उल्लङ्घन गर्ने जस्ता आरोपमा पक्राउ परेका छन्। मंगलबार हावाको गति पूर्वमा अनुमान भन्दा कम थियो, जसले उद्धार टोलीलाई आगो नियन्त्रणमा धेरै मद्दत गरेको थियो। हाल पालिसेडर्स र इटन बाहेक सबै क्षेत्रमा आगो लगभग नियन्त्रणमा आइसकेको पनि जनाइएको छ। अहिलेसम्म आगलागीबाट 12,000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। लगभग 155 वर्ग किलोमिटर क्षेत्रफल जलेर ध्वस्त भएको छ। तर अमेरिकाको राष्ट्रिय मौसम सेवाले सामाजिक सञ्जालमा अझै पनि पूर्ण रूपमा खतराबाट बाहिर नभएको बताइएको छ। लस एन्जलसको विभिन्न ठाउँमा आगलागी भएर विकराल अवस्था निम्ताउने आगलागी कहाँबाट सुरु भएको थियो भन्ने विषयमा धेरै थरी हल्लाहरू छन्। सामाजिक सञ्जालमा एक व्यक्तिले सुरुमा क्यालिफोर्नियाको जङ्गलमा आगो लगाएको र ती आगो फैलिएर यति विकराल रूप लिएको हो भन्ने हल्ला पनि रहेको छ। लस एन्जलस प्रहरीले यस घटनामा एक सदिगतलाई पक्राउ गरेको पनि उल्लेख गरिएको छ। तर स्थानीय अग्नि नियन्त्रक प्रमुख डेभिड अकुनाले भने कसैले आगो लगाएर आगलागी सुरु भएको हुन सक्ने दाबीलाई अस्वीकार गरेका छन्। आकुनाले आगो कसैले लगाएको कुनै प्रमाण हालसम्म नभएको बताएका छन्। क्यालिफोर्नियाको लस एन्जलस सहर पहाडको बीचमा अवस्थित छ। त्यहाँ सल्लाहरूको जङ्गल छन्। अघिल्लो हप्ताको मङ्गलबार सुकेका सल्लाको रुखहरू जल्दा आगलागी सुरु भएको जनाइएको छ। आगलागी सुरु भएको केही घण्टामा नै आगोले लस एन्जलसको ठूलो क्षेत्रलाई ध्वस्त पार्यो। जङ्गलमा आगलागी भएपछि लगभग 160 किलोमिटर प्रति घण्टाको गतिमा चलेको शान्त साना हावाले आगोलाई तीव्र गतिमा बढायो। शरद ऋतुमा चल्ने हावा धेरै तातो हुन्छ। यसले दक्षिण क्यालिफोर्नियालाई सबैभन्दा बढी असर पार्ने गरेको छ। यी हावाहरू ग्रेट वासिङको मरुभूमि क्षेत्रहरूमा उत्पन्न हुन्छन् र पश्चिम तटहरू सर्दै जाँदै गति बढ्दछ। क्यालिफोर्नियाले केही वर्षदेखि खडेरी भोगिरहेको छ। क्षेत्रमा ओसोको अभाव छ। यसबाहेक यो राज्य अमेरिकाको अन्य क्षेत्रहरूभन्दा धेरै तातो छ। यही कारणले गर्दा गर्मी मौसममा यहाँ बारम्बार जङ्गलमा आगो हुने गर्छ। यो क्रम वर्षायाम नआउन्जेलसम्म जारी रहन्छ। तर पछिल्ला केही वर्षहरूमा हरेक मौसममा आगलागीहरूको घटनाहरू बढेका छन्। विगत 50 वर्षमा क्यालिफोर्नियाका जङ्गलहरूमा 78 भन्दा बढी आगलागी भइसकेको छ। क्यालिफोर्निया जङ्गल नजिकै आवासीय क्षेत्रहरू बढेका छन्। यस्तो अवस्थामा आगलागीबाट हुने क्षति बढी हुन्छ। 1933मा लस एन्जलसको ग्रिफिथ पार्कमा लागेको आगलागी क्यालिफोर्नियाको सबैभन्दा ठूलो आगलागी थियो। यसले लगभग 83,000 एकड क्षेत्रफललाई डढेलो लगायो। करिब 3 लाख मानिसहरू आफ्नो घर छाडेर अन्य सहरहरूमा जान बाध्य भएका थिए।